तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
पैसा पनि त्यत्तिकै चाहिन्छ, पैसाको पनि आवश्यक पर्छ हैन। त्यसरी लगातार त गरेको छैन। तीजको गीत चाहिँ गरेको थिएँ, पोहोर पनि गरेको थिएँ, अहिले पनि गरेको थिएँ। खेम सेन्चुरीको लय, खेम सेन्चुरीको र मेरो स्वर र नेत्र अर्यालको लय शब्द रहेको थियो। त्यसै गरी पोहोरको गीत आदरणीय दाजु बालचन्द्र बराल, त्यसै गरी मैले गाएका थियौँ र बालचन्द्र दाईकै लय शब्द थियो। दोहोरी र यो एल्बममा गाउनुमा धेरै फरक छ। लाइभ दोहोरीमा दिमाग खेलाउने खेल हो, एकदमै दिमाग खेलाउने खेल हो। दोहोरी एल्बममा गाउने त त्यो अर्काले लेखिदिएको शब्द हेरी हेरी गाउने हो होइन। एल्बममा गाउनु र यस्तो प्रत्यक्ष गाउनु, दोहोरी गाउनुमा धेरै फरक।
लाइभ दोहोरी गाइराख्दाखेरि लयमा पनि रहनु पर्यो, शब्द पनि तुरुन्तै सिर्जना गर्नु पर्यो है।
त्यस विषयवस्तुभित्र पनि रहन पर्यो। विषयवस्तु दिनुहुन्छ कुनै ठाउँमा त अब हे तिर्खालाई पानी खानु माया फिर्ता लानु, तिर्खालाई पानी खानु माया फिर्ता लानु, आमा आउने बेला भयो छिटो छिटो जानु, पानी मिठो सेती दोभानको हो माया मिठो अल्लाह रे जोबानको।
निकै मिठो पनि। तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी टिभी र म छु भीमसेन अधिकारी। अहिले हामीले कुराकानी गर्न लागिराखेका छौँ। विशेष त पछिल्लो समय निकै नै चर्चामा हुनुहुन्छ लोकदोहोरी गायिका डिला विकसँग हामी कुराकानी गर्न लागिराखेका छौँ। त्यसो त डिला विकले हामीलाई धेरै बेर कुरा हुनुभयो होइन, अब लगभग हामीले आधा घन्टाभन्दा बढी कुराइसकेका छौँ। यो कुरामा हामी यो पनि कुराकानी गर्छौँ र हामी समग्र उहाँको गीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ। विशेष त महिला भइसकेपछि अलिकति मेकअप पनि गर्नुपर्ने भएको कारणले होला हामी यावत रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। डिलाजीलाई स्वागत छ फिल्मी पार्टीमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु फिल्म पार्टी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई।
के छ, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? हुन त लोक गायिका भइसकेपछि लोकगीत सङ्गीत क्षेत्रमा नै हुनुहुन्छ, के छ ती बाहेक गीत सङ्गीत
गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ अहिले। मेला महोत्सवहरू लाग्ने बेला भइसक्यो, ठाउँ ठाउँमा लागिरहेका छन्, ठाउँ ठाउँमा बोलाउनु भएको छ, त्यतातिर व्यस्त छु।
त्यतातिर व्यस्त हुनुहुन्छ है? कस्तो छ यो गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि लाग्नुभयो तपाईँ? यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि अहिले
म 2068 69देखि नै हजुर हजुर अहिलेसम्म
68-69देखि लगातार रूपमा हुनुहुन्छ है। के छ 68-69देखि यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि के छ पछाडि फर्केर चाहिँ डिला विकले हेर्नु परेको छ कि छैन अन्य क्षेत्रलाई?
पछाडि फर्केर अहिलेसम्म अरू क्षेत्रलाई त हेरेकै छैन, यही गीत सङ्गीतलाई डोराएरै हिँडिरहेको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ। यसपछि अब गीत सङ्गीतलाई डोराइरहेको छु। यसमा पनि केही गर्न सकेन भने विकल्प खोज्न त अब बाध्य नै हुन्छ। अहिलेसम्म गीत सङ्गीतमै हिँडिरहेको छु। गीत सङ्गीतलाई
भन्नाले सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न यो लोकगीत सङ्गीतको क्षेत्रबाट? हामीले यो बुझाएर लागिराखेका छौँ।
म एकदमै सन्तुष्टि छु अहिलेसम्म त। अब भोलिका दिनमा त के हुन्छ थाहा छैन होइन, भोलि त कसले देखेको छ र। एकदमै सन्तुष्टि छु अहिलेसम्म।
लगभग 69 सालदेखि यो लोकगीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो भन्नुभयो होइन, के छ 69 सालमै तपाईँको पहिलो गीत आयो कि अन्य अन्य विधाबाट तपाईँले यो लोकगीत सङ्गीतको क्षेत्रलाई चाहिँ अँगालो भयो के हो?
म प्रतियोगी गायिका हो, सबैले प्रतियोगी गायिका भनेर चिन्नुहुन्छ होइन। म प्रतियोगितामा भाग लिँदै लिँदै गरेर एउटा एल्बम गरेको थिएँ, जसमा लय शब्द थियो नरेश खाती, त्यसै गरी स्वर रहेको थियो मेक्सङ खाती र मेरो आँखाभरि तिम्रै चित्र छ भन्ने। त्यही एल्बम गर्दै गर्दै दुई चारवटा एल्बम आफ्नो र त्यसै गरी दुई चारवटा अरूको गरेर पनि अहिलेसम्म गाइरहेको छु।
बेक्सब खातीसँग थियो पहिलो र ररेश खातीको लय शब्दमा रहेको थियो। के छ त्यो गीत हामी दर्शकको साबु अलिकति गुनगुनाउन सक्नुहुन्छ तपाईँ?
हजुर। उल्टो देख्छु बगेको खोला नि, पागल प्रेमी भएर होला नि, आँखाभरि तिम्रै चित्र छ, तिमी टाढा भएर के भो त, सम्झना त मुटुभित्र छ।
निकै नै राम्रो स्वर, निकै नै सुरिलो स्वर, तर मान्छेको हाइट अनुसारकै निकै नै सानो स्वरले गाउनुभयो, अलिकति अलि ठुलो स्वरले गाउनु भएको भए अझ रमाइलो हुन्थ्यो होइन। 69 सालदेखि यो लोकगीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। त्यसो त हामीलाई थाहा छ तपाईँको लाइभ दोहोरी पनि निकै रमाइलो हुने गर्छ। के छ त्यो 69 सालदेखि लगातार गीत तपाईँको बजारमा आइराखेको छ कि लाइभ दोहोरीलाई चाहिँ अगाडि लैराख्नु भएको छ, के छ त्यो चाहिँ?
विशेष गरी एल्बमभन्दा पनि लाइभ दोहोरीदेखि नै म अगाडि आइरहेको छु। एल्बम त अब लगातार गर्न त अब पैसा पनि त्यत्तिकै चाहिन्छ, पैसाको पनि आवश्यक पर्छ होइन।
त्यसरी लगातार त गरेको छैन। तिजको गीत चाहिँ गरेको थिएँ, पोहोर पनि गरेको थिएँ, अहिले पनि गरेको थिएँ। खेम सेन्चुरीको लय, खेम सेन्चुरीको र मेरो स्वर र नेत्र अर्यालको लय शब्द रहेको थियो। त्यसै गरी पोहोरको गीत आदरणीय दाजु बालचन्द्र बराल, त्यसै गरी मैले गाएका थियौँ र बालचन्द्र दाईकै लय शब्द थियो।
बालचन्द्र बराल, हामीले केही समय अगाडि उहाँसँग कुराकानी गरिसकेका छौँ।
हजुर
निकै नै भनेपछि बालचन्द्र बरालसँग राम्रै शब्द छ, दाजुबहिनीको शब्द छ है।
एकदमै,
हुन त एउटा साथी सर्कल हुन्छ यो लोकगीत सङ्गीत क्षेत्रमा पनि होइन?
हजुर हजुर।
के छ यो
बालचन्द्र बराल मेरो आमाको कोखबाट नजन्मिएको, मेरो आमाको कोखबाट नजन्मिए पनि मैले उहाँलाई हरेक वर्ष रक्षाबन्धनमा राखी बाँध्ने, त्यसै गरी भाइटिकामा टिका लाउने गर्छु। मेरो तिनवटा दाजुभाइ हो, त्यसमध्ये बालचन्द्र बराल एउटा थपेर चारवटा हुनुभएको छ।
एउटा थपिनु भयो होइन, आफ्नै मुभीको तर्फबाट नभए पनि एउटा मानवताको हिसाबले नजिक हुनुहुन्छ।
हजुर, मैले मानवताको मेरो मनदेखि। हजुर,
के छ, विभिन्न लाइभ दोहोरीहरूमा भाग लिइरहँदाखेरि कतिको विजेता हुने गर्नुभएको छ?
कति ठाउँमा त हारियो, प्राय प्राय प्रथम नै हुन्थे। कति कति ठाउँमा त अब पहिला पहिला त धेरै हारियो, बिचमा चाहिँ जित्दै जित्दै आएको छु। अब हेरौँ कहिलेसम्म हो यति यो रहिरहन्छ।
तपाईँहरू टोली लिएर चाहिँ भाग लिने गर्नुहुन्छ कि त्यो एउटा नियमअनुसार लिनुहुन्छ कि के गर्नुहुन्छ?
नियम अनुसार टोली अनुसार भन्दा पनि पहिले पहिले 3जना हुन्थ्यो, त्यसपछि 2जना भयो, त्यसपछि अहिले एउटा केटी एउटा केटा मात्रै छ। त्यसरी जान्छौँ हामी। मसँग हुनुहुन्छ मेरो जोडी हुनुहुन्छ, धेरै पहिलादेखि गाउँदै आएको राजु केसी दाई हुनुहुन्छ, उहाँ र म जान्छौँ जहाँ जानु पर्दा पनि उहाँको साथ छोड्दिनँ मैले। जबसम्म म यो दोहोरी प्रतियोगितामा लडिरहन्छु तबसम्म राजु केसीसँगै सहकार्य गर्दै जान्छु।
ठिक छ, तपाईँले भन्नुभयो ठिक छ, हामी कुराकानी गरिराखेका छौँ। तपाईँले 69 सालदेखि कुराकानी के अरे यो गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाइराख्दाखेरि लगभग कतिवटा गीत चाहिँ तपाईँको यो बजारमा आए, ए तपाईँलाई याद छ?
आफ्नो र अर्काको गरेर लगभग 10-15वटा गाएँ, त्योभन्दा धेरै गाएको छैन।
10-15वटा गीतमध्येबाट डिला बिक भनेर चिता आउने गीत चाहिँ कतिवटा छ जस्तो लाग्छ तपाईँलाई?
पोहोर तिजको गीत पनि राम्रै भएको थियो, धेरैले थोरैले चिन्नु भएको छ। त्यसै गरी अहिले तिजको गीत पनि राम्रै भएको थियो। आँखाभरि तिम्रै चित्र छ, नरेश खाती, त्यसै गरी मेक्सम खातीसँग गाएको गीतले पनि चिन्नु भएको छ कतिपय दर्शकले। तिनै गीतको आधारमा बोलाउनुहुन्छ कति प्रोग्राममा, स्टेज प्रोग्रामहरूमा।
जस्तो गीत सङ्गीतको क्षेत्रमा लागेर काठमाडौँ बसाइमा हुनुहुन्छ तपाईँ होइन, गीत सङ्गीत क्षेत्र त एउटा अर्को पाटो भयो। तपाईँको बाल्यकाल, तपाईँको स्थायी बसोबास चाहिँ को ठाउँ?
मेरो जन्मघर सुर्खेत हो।
सुर्खेत।
हजुर, सुर्खेतमा हो।
सुर्खेतमा यो लोकगीत सङ्गीतको क्षेत्रमा तपाईँ सुरुदेखि नै बाल्यकालदेखि नै लाग्नु भएको थियो कि बाल्यकालदेखि नै गुनगाउनु भएको थियो कि पछि गएर तेरो स्वर चाहिँ राम्रो छ साथीभाइहरूले भनेर चाहिँ यो लोकगीत सङ्गीतको क्षेत्रमा लाग्नु भयो कि के छ?
म सानैदेखि गुनगुनाइरहन्थेँ, त्यस्तै बिहा पूजा हुन्छ नि गाउँतिर त, अब त्यसोमा गइरहन्थेँ। अनि एकजना दाई हुनुहुन्थ्यो चन्द्रविका भन्ने, त्यही गाउँमै। उहाँले भन्नुभयो स्वर मिठो छ यसो, अनि सुर्खेतमा यस्तो बागिना छ, दोहोरी प्रतिष्ठान छ, त्यहाँ जानुपर्छ, यस्तो मिठो स्वर भएको मान्छे भनेर उहाँले लानुभयो। अनि त्यही प्रतिष्ठानबाट हामी धेरै ठाउँमा प्रोग्राममा कम्पिटिसनमा भाग लिन जान्थ्यौँ। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै काठमाडौँसम्म आइयो।
जस्तो रमाइलो त्यो विभिन्न प्रतियोगिताहरूमा भाग लिन गइराख्दाखेरि कुनै रमाइलो छेड, जितेको छेड याद छ तपाईँलाई?
एकदमै छ। म सबैभन्दा पहिलोचोटि आएको थिएँ, भैरवामा प्रोग्राम थियो दोहोरी प्रतियोगिता। त्यति बेलामा हामी पहिलोचोटि आएको थिएँ, मैले पहिलोचोटि स्टेज चढेर गाएको थिएँ। त्यति बेला नै म थर्ड भएको थिएँ। त्यति बेलाको छेड म कहिले पनि बिर्सिँदैन। एकदमै खुसी भएर अनि हामी गयौँ, भैरवाबाट सुर्खेत गयौँ। सुर्खेत गएपछि दोहोरी प्रतिष्ठानमा सबैजना बस्नुभयो। हामीलाई अब थर्ड भएर आएको भनेर अबिर आरोहण गर्नुभयो, अबिर पहिराउनु भयो, त्यसै गरी फुलमाला लगाइदिनु भयो। एकदमै खुसी, हजुर हजुर, एकदमै सम्झिरहने छेड छ त्यो।
अवस्मरणीय छ, सधैँ सम्झिरहेको हुन्छ। के छ लाइभ दोहोरी र यो जस्तो हामी तपाईँहरूले गीत निकाल्नुहुन्छ बेला बखतमा, यो यसमा फरक चाहिँ के छ, कस्तो छ? अब गाह्रो अप्ठ्यारोको कारणले लाइभ दोहोरी त अब झट्ट भनिसकेपछि तुरुन्तै फर्काउनु पर्छ, के छ त्यो फरक चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै फरक छ लाइभ दोहोरी र यो एल्बममा गाउनुमा धेरै फरक छ। लाइभ दोहोरीमा दिमाग खेलाउने खेल हो, एकदमै दिमाग खेलाउने खेल हो। दोहोरी एल्बममा गाउने त त्यो अर्काले लेखिदिएको शब्द हेरी हेरी गाउने हो होइन। एल्बममा गाउनु र यस्तो प्रत्यक्ष गाउनु, दोहोरी गाउनुमा धेरै फरक
लाइभ दोहोरी गाइराख्दाखेरि लयमा पनि रहनु पर्यो, शब्द पनि तुरुन्तै सिर्जना गर्नु पर्यो है।
रहन पर्यो। त्यस विषयवस्तुभित्र पनि रहन पर्यो। विषयवस्तु दिनुहुन्छ कुनै ठाउँमा त अब श्रीमान श्रीमती, दिदी भाइ, त्यसै गरी प्रेमी प्रेमिका, त्यस्तो विषयवस्तु पनि दिनुहुन्छ। विषयवस्तुभित्र, लय शब्दभित्र, सुरतालभित्र, सबैभित्र रहेर गाउनुपर्छ। एल्बममा जति सहज छ त्यति सहज छैन लाइभ दोहोरी गाउँदा।
जस्तो यो लोकदोहोरी क्षेत्रकै बाहिर रहँदा तपाईँ विभिन्न ठाउँ ठाउँहरूमा मेला महोत्सवमा कार्यक्रमहरू भइरहेको छ, विभिन्न ठाउँहरूमा कार्यक्रम भइरहेको छ, कतिको जारी गर्नुहुन्छ कार्यक्रमहरूमा चाहिँ?
धेरै जस्तो त म दोहोरी कम्पिटिसनमा गाउन गइरहन्थेँ। अहिले चाहिँ थोरै थोरै ठाउँमा जे होस् डिला भनेर चिन्ने मान्छेले डिलाले राम्रो गाउँछ लाइभ दोहोरी भनेर सुन्ने मान्छेले, सुनेका मान्छेले, चिनेको मान्छेले चाहिँ स्टेज प्रोग्राममा पनि बोलाउने गर्नुहुन्छ, जान्छु अलिअलि।
प्राय सबैभन्दा धेरै जाने जिल्ला तपाईँ अब गइराख्नुहुन्छ कार्यक्रममा बोलाइराख्दाखेरि सबैभन्दा धेरै गएको आफूलाई अविस्मरणीय क्षण लागेको भटभरेको
मलाई बागलुङ त्यसै गरी बुटोल एकदमै धेरै गएको ठाउँ पनि हो, मन पनि पर्छ बागलुङ र बुटोल। म धेरै गइरहने ठाउँ हो त्यो।
लाइभ दोहोरी गाइरहँदाखेरि सबैभन्दा मनपर्ने होइन, तपाईँ अब गाउनुहुन्छ नि त पुरुष साथीसँग गाउनुहुन्छ, सबैभन्दा मनपर्ने लाइभ दोहोरी गाउँदाखेरि?
रबिन लामिछानेले पनि मिठो गाउनुहुन्छ, त्यसै गरी राजु केसी पनि मिठो गाउनुहुन्छ। उहाँसँग त दोहोरी कम्पिटिसनमा भिड्ने मौका त छैन, किनभने मेरै साथी भएर जानुहुन्छ उहाँ। रबिन लामिछानेसँग गाउँदा त्यत्तिकै आनन्द आउँछ। त्यसै गरी प्रदीप रोका, चिज गुरुङ लगायतका साथीहरू हुनुहुन्छ, सबैसँग गाउँदा उस्तै उस्तै हो।
जस्तो यो गीत सङ्गीत क्षेत्रलाई हामीले जसरी हेरिराखेका हुन्छौँ, जसरी देखिराखेका हुन्छौँ, त्यति सहज हुँदैन क्या। तपाईँहरू जस्तो बाहिर जति जस्तो देखिनुहुन्छ भित्र गाह्रो अप्ठ्यारो हुन्छ, विभिन्न आलोचनाहरू पनि आइरहेका छन्। केही समय अगाडि पनि एउटा राष्ट्रिय लोक प्रतिष्ठानले एउटा कार्यक्रम गरेको थियो, निकै नै आलोचना पनि आएको थियो। अब कस्तो लाग्छ यो आलोचना विविध कुरामा चाहिँ तपाईँलाई?
त्यो त आफ्नो मान्छेको बुझ्ने हो। अब निर्णायकले पक्कै पनि नराम्रो निर्णय गर्दैन। नाचघरमा भएको थियो जुन प्रोग्राम, त्यति बेलामा हाम्रै साथी हुनुहुन्छ, हाम्रै सहकर्मी साथी बबिता बानिया जेरी, उहाँले आलोचना गर्नुभएको थियो।
बबिता बानिया जेरी
पक्कै पनि अब निर्णायकलाई मात्रै खोट लाएर हुँदैन, आफ्नो पनि केही कमी कमजोरी थियो होला, हारियो होला, त्यसै कारण मैले पनि भाग लिएको थिएँ। म दुई दुईचोटि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले राखेको प्रोग्राममा म लगातार दुईचोटि प्रथम भएको। अहिलेको चोटि हुने बेला म क्वार्टर राउन्डमै आउट भएँ। मैले आयोजकसँग जे होस् निर्णायकसँग झगडा गरेर उहाँसँग वाद विवाद गरेर त भएन। मेरो पनि केही कमी हजुर मेरो पनि केही कमी कमजोरी थियो होला, त्यही भएर हारेँ भनेर आफूले आफ्नो कमी कमजोरी औलाउन जान्नुपर्छ, सक्नुपर्छ भन्छु म त।
सहर बाँड्नु पर्यो निर्णयलाई पनि सक्नुपर्छ, जान्नुपर्छ होइन। ठिक छ, हामी कुराकानीकै अन्त्य अन्त्यमा छौँ। तपाईँको अब गीत सङ्गीत आइराखेको होला, आइराख्न लागिराखेको होला, के छ अब कुन गीत आउँदैछ, आउन लाग्दैछ भने एउटा गीत छोटो गुनगुनाइदिनुहोस् न।
बालचन्द्र बराल त्यसै गरी मैले गाएका छौँ पानी मिठो सेती आइसकेको छैन, आउँदैछ, रेकर्ड भइरहेछ, तयारी हुने क्रममा छ।
आइसकेको हो यो गीत? ल ठिक छ, आउँदैछ है।
अब
बालचन्द्र बरालजीले केही समयपछि सुटिङ हुँदैछ भन्ने जानकारी दिनुभएको त्यही गीत हो तपाईँको।
हजुर हजुर हजुर, पानी मिठो सेती दोभानको।
ल ठिक छ, हामीले अघि बालचन्द्र बरालको आवाज पनि सुनेका थियौँ, अब तपाईँको आवाजमा यो गीत निकै मिठो पनि
हे तिर्खालाई पानी खानु माया फिर्ता लानु, तिर्खालाई पानी खानु माया फिर्ता लानु, आमा आउने बेला भयो छिटो छिटो जानु, पानी मिठो सेती दोभानको हो माया मिठो अल्लाह रे जोबानको, पानी मिठो सेती दोभानको हो माया मिठो अल्लाह रे जोबानको।
हुन्छ, निकै नै मिठो आवाजमा गाइसक्नु भएको छ। हामी कुराकानीको अन्त्यमा छौँ। अब तपाईँको यो लोकगीत सङ्गीतको क्षेत्र अझ माथि जाओस्, अझ प्रगति होस् होइन, यो गीत सङ्गीतको क्षेत्रमा लागेर बाँच्ने प्रेरणा मिलोस्, अझ प्रगति होस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। अन्त्यमा फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्मी पार्टी यो प्रोग्रामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँलाई यहाँसम्म आएर दुई चारवटा कुरा मेरो मनमा लागेका कुराहरू राख्ने मौका दिनुभयो। यति बेला फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आजसम्म माया गर्नुभएको छ, यहाँसम्म आउने एउटा वातावरण मिलाइदिनु भएको छ। दर्शक श्रोताको मायाले गर्दा नै हामी यहाँसम्म आएका छौँ। आगामी दिनहरूमा पनि यसै गरी माया गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, फेरि पनि धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.